सेरा भ्लगमा चाहिँ आज सम्पूर्णलाई स्वागत गर्दै साइन दिदीको चाहिँ आज चाहिँ हामी चाहिँ पुल्यौ खानु लागेको ल। पुल्यौमा त पापड त चाहियो, अनि पापड ताङ्दा तुलुल खाँदा थुन तार्दैछु, अनि उता सुँगुरको मासु, अनि त्यस पछाडि ल निकै तारिसकेँ मैले पापड चाहिँ, यो चाहिँ लास्ट हो, किनभने डल्लै पापड तारेको कि। ल है ल, अन्त सुँगुरको मासु चाहिँ धोई दाई गरेर राखिसकेको छ। अब यसलाई स्वाइँ बनाउँछु, यही तेलमा बनाउँछु, यो पापड तारेको तेलमा है। यस्तो मिठो छ यो पापड। अनि अब स्वाट्टै चाहिँ ल आज चाहिँ घिउ सिउ मजाले राखेर चाहिँ मजाले भनेर भन्नु होला। यहाँ चाहिँ सदा जस्तै ल्वाङ सुकमेल तेजपत्ता तातो पानीमा भिजाइराखेको के भरे यसको रस लाउनु मिठो हुन्छ नि त। यो सबै सबै लगायो भने त टोकिन्छ कि खानामा, अछालले किन हुँदैन कि है त। सदाबहार मसला चाहिँ यही मात्रै हो है फेरि। ल अहिले पापड तारेकै तेलमा है, तेल धेरै थियो, त्यो तेल चाहिँ अलिकति मैले राखेँ उसमा है। त्यस पछाडि चाहिँ यो चाहिँ बनाइदिएँ ल, कालो कालो हुन्छ, त्यहाँबाट चैँ मासु लगाइदिने। मासु अघि नै उमालेर फुट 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 गरेछु। आज टमाटर सर्यो, अनि त्यहाँबाट बन्दा आलु बनाउँछु, अचार नखाने। अब नुन लगाउँछु, त्यो नुन लगाएर मजाले अब फ्राई गर्छु। नुन चाहिँ राखेको किन अगाडिबाट उयो हुन्छ नि त, सग्गला हुन्छ नि त रस। ल अब चाहिँ ल घिउ लगाएँ ल, म चाहिँ आज बन्दाको साथी चाहिँ घिउ लगाएँ, घिउ खरिँदैछ। त्यसपछि सुकेको खर्सानी अलिकति, अनि अब अलिकति के भन्छ यो अलिकति यो चाहिँ के भन्छ यो मेथी लगाइदिएँ ल। अनि यति नै हो। अनि त्यहाँबाट आलु लगाउँछु, अनि आलु लगाएर अलिक परपर परपर फ्राई गर्छु। अनि त्यसपछि बन्दा च्वाइँ च्वाइँ झ्वाइँ गरेपछि त पाकिगयो। अनि टमाटर लगाइदियो दुईवटा जस्तो, कम्ती मिठो हुन्छ र पुल्यौमा। ल यो चाहिँ आलु चाहिँ नुन लगाएर भुट्छु, घिउ झ्याम्मै राखेर भरे घिउ पुगेन भने फेरि थप्छु घिउ, किनभने बन्दा पनि लाउनुपर्छ नि त, त्यही भएर ल यसरी नै बनाउँछु है त म। अब झिल्को तरकारी खानुपर्छ, किनभने उयो यसको लागि हो नि त, के भन्छ पुल्यौको लागि। त्यही भएर चाहिँ यहाँ सबै लगाएँ धुलो मसलाहरू चाहिँ ल, मरिचको धुलो, लसुनको धुलो, अदुवाको धुलो पिसेर पनि लगाएँ, अदुवा लसुनको धुलो यो पनि पेस्ट पनि, अनि त्यहाँबाट सबै लगाइदिएको ल। अब यसलाई चलाइछु चलाइछु झैँ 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 झैँ, अनि त्यहाँबाट टमाटर लगाइदिन्छु, त्यहाँबाट लाग्छु बन्दाकोपी पकाउने। मिसाउनुलाई चाहिँ यति आलु चाहिँ चट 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 गरेर काटेँ। अब बन्दाकोपी लिएर कहीँ कहीँ काटेर चाहिँ ट्याक्क पुलाउको साथी हाल्छु, किन अचार हुँदैन, खर्सानी सर्सानी पड्काएर टक्क परेको बनाइहाल्छु। मासु त हरर तरिकाले बास्ना आयो मासुमा। अब पुलाउ बनाउनुतिर लाग्छ। आज बदम सदम राखेर बनाउँदा यो काठ पात दाउरा सबै लगाएको है यहाँ। अब यो तेजपत्ता ल्वाङ ल्वाङ र सुकमेल चाहिँ लाइन ल, किनभने साह्रो मसिनो मसिनो हुँदछ, मुखमा अड्किने के। अनि यो त केलाएर खानु मिल्छ नि त। यो तेजपत्ता लगाएँ, अनि यो डन्ठा पनि थुप्रै लगाएँ के है, अलिकति बास्नालाई कभर गर्नु त हो। फेरि उसमा पुलाउमा चाहिँ लगाएन, पुलाउमा चाहिँ किन लगाउनु पऱ्यो भने फेरि छानेर लगाउँछु नि त, पुलाउमा त छिर्दैन नि त। अनि त्यही भएर चाहिँ डन्ठा डुन्ठी पत्ता पत्ती चाहिँ लगाएँ, तर ल्वाङ र सुकमेल चाहिँ लगाइनँ है मैले। धुलो लगाउँदा पनि हुन्छ, धुलो त छ तर नलाउने, धेरै मकमक आउँछ क्या। के अलिकति लगाएँ कि दिनको त एकछिन है त लगाइदिएन। यो काठको पनि धुलो रहेछ क्या, मिक्स माक्स रहेछ। यो काठको धुलो, यो पनि काठको धुलो, यसको मिक्स माक्स रहेछ, ल्वाङ सुकमेल पनि रहेछ कि त्यसैमा। के भन्छ ल्वाङ सुकमेल खाँदा चाहिँ कस्तो दाँतमा उयो टोक्ने अनि कस्तो नमिठो स्मेल आउने के। ल यति हो सानोले बनाएर चाहिँ। अब अन्तिममा चाहिँ धनियाँ छर्दै अब यो छ, विचार गर्छु के हुन्छ है। अब लाग्यो बन्दाकोपी पकाउनुतिर चाहिँ बदाम र काजु है ल। घिउ अलिक पुग्दैन कि भनेर फेरि थप्दिनँ, किनभने पुलाउला हो, अनि चामल पनि अलिक ज्यादा छ, त्यही भएर पनि घिउ अलिक थप्दिएँ ल। अब चाहिँ चामल 5 मिनट जति फ्राई गर्छु मोटो मोटो। यहाँ चाहिँ काजु अलिक र बदाम सर्राभरि नै छ है, मिठो लाग्छ। उयो लाउने भने चाहिँ के अरे नरिवल नलाउनु पऱ्यो, किनभने यो धेरै पनि भएको छ, त्यही भएर ल म यसरी बनाउँछु। अब चाहिँ चामल चाहिँ मजाले आज सदाभन्दा अलिक ज्यादा छ, त्यही भएर चाहिँ ल मजाले यसको पानी चाहिँ मैले तारेँ। चामल चाहिँ मैले 1-2 घन्टा भिजाएर राख्छु कि जहिले पनि पुलाउको लागि चाहिँ रससम्म भित्रभित्रसम्म छिर्छ जस्तो लाग्छ कि यो घिउहरू। अनि 5-10 मिनटसम्म पट्ट भुट्छु, अनि रातो रातो बनाउँछु चामल। अनि स्याट्ट त्यहाँबाट यसको झोल मैले भिजाइराखेको छु यहाँनिर, अहिले पनि मैले देखाएँ। यहाँ चाहिँ पत्तापत्तीको झोल जान्छ, अनि स्वाट्टै लगाइदिन्छु क्या छानेर फेरि। यति भएपछि त पुल्यौको साथी यति भएपछि पुगिगयो होइन त। आलु मजाले घिउमा पर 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 भुटेँ, मेथी र खर्सानी फुर्याएर सुरुमा, अनि त्यस पछाडि टमाटर र मसलाहरू पकाएँ, अनि त्यसपछि बन्दा लगाइदिएँ, अनि बन्दा लगाएपछि आलु लगाइदिएँ। ल यो चाहिँ पुल्यौको साथी कम्ती मिठो हुन्छ होला त ल है आज। ल है त पुल्यौ चाहिँ यस्तो दामी भएछ कि मजाको ठिक्कको भएछ कि फुरुरुरु है। ए मजाले छिटो पनि पाक्ने रहेछ कि यो, मजाले घिउमा फ्राई गरिसकेपछि त धेरै मिनट लागेन। यो अन्डा किन ओभनमा ततायो भने पड्किन्छ, पुरा पट्ट पट्ट सबै फुट्दो रहेछ कि। अनि तातो पानीले गर्दा उयो हुन्छ, अनि तेलमा भुट्दा धेरै तेल हुन्छ नि त, त्यही भएर चाहिँ मैले यसमा बनाएँ। ल अब चाहिँ यो कान्छीज्यू लिएर आएको थियो अस्ति, यो बनाउनु राखेको ल। यसमा चाहिँ मकै, यो हरियो केराउ अनि फुलकोपी सबै रहेछ, अनि गाजर साजर सब मिसेको। अलि अन्तिममा चढाइदिन्छु कि म, एकछिन छोप्छु। अब फेरि पुलाउ चाहिँ मेरो लगभग लगभग रेडी भयो है त। ल नमस्ते तसी दले फ्याफुला।
नमस्ते टसी दले फ्याफुला जोजोलोपा स्यावरो स्यावो जोडले सम्पूर्ण मित्रहरूले सेरा ब्लग 138मा welcome छ।
स्वागत छ। र आज चाहिँ हामी फेरि आइपुगेछौँ।
पुलेउ, स्पेसली पुलेउ मजाको गेडागुडी किसमिस सिसमिस लगाएर नरिवल सरिवल सबै
एकदमै वाउ, टेस्टी छ एकदम हो।
सुँगुर। अन्त र जाडो छ नि त, अचार नबनाएको सधैँ खान्छ जस्तो। यो फ्राई घिउमा झ्याम्मै, यहाँ पनि बन्दा र आलु झ्याम्मै अन्डा छ छ, अझ तपाईँको त कम छ।
दुई दाने नै छ, दुई दाने नै। ए ल, अनि यता अन्डा पनि छ, अनि अचार।
अन्डा तिनवटा, म त उचाल्न सक्दिनँ है।
ल,
अनि यहाँ पापड पनि च्याम्म तारेको थिएँ,
यता सब्जी भयो, त्यसै गरी मिट, पोर्कको मिट होइन।
पापड। ल,
अन्त ल
अनि स्पेसली फेरि अब जाडो छ नि त, चिया लु टेस्ट गरेर अलिक चुस्सो गरेर हेरौँ त।
ल, अनि तातो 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 चिया।
फेरि पुलेहरूसँग अनि भुटे भातहरूसँग त बेसन मनपर्छ। ल टेस्ट ल, कपमा लिएको भए सजिलो हुन्छ, तर चिया देखिँदैन भनेर अलिक क्लियर तरिका देखाएको हुँदैन।
ल, क्लियर देखिन्छ नि त यसमा चाहिँ। ल,
वाउ वाउ,
नेपालको स्पेसली चिया हो नि त यो त फेरि।
दामी स्पुन।
ल, स्पुन
ल म चाहिँ अब कताबाट सुरु गर्ने हो थाहा छैन, किनभने सबै यता पोखेको छ है।
हातले खाने हुन्छ, स्पुनले खान्छु किन म त स्पुनले खान सजिलो लाग्छ।
हो, यो पुले त सजिलो हुन्छ।
अनि यहाँहरूले चाहिँ अप्ठ्यारो नमानिदिनु होला, ए भातले झ्यापझ्याप नखाएर भन्ने हुन्छ नि त कोहीको होइन बानी।
म त हातले नखाए त अगाउँदिनँ, म त हातले खान्छु।
ल, यहाँ सबैजना सन्चो सुबिस्ता हुन्छ होला। हामी पनि सन्चो सुबिस्ता नै छौँ होइन। हामी चाहिँ ल खान सुरु गरिहाल्यो अब तातो तातोमा।
अझ बन्दकोपी र आलु, पोर्क मिट, डन्ठा डुन्ठीहरू जराजुरी काठपाट लगाएर, अनि त्यसपछि साइडमा फेरि अचार देखाइछु त अलिकति।
अचार त यता पो छ हौ, यहाँ मेन अघि देखेको छैन।
मुला, हरियो केराउ, गाजर अनि फुलकोपीको अचार है यो चाहिँ।
ल, अचार कहाँ होला भने यी अचार चाहिँ यता छ। ल,
मेरो पनि यहाँ छ ल साइडमा। लु अब खाइहालौँ ल।
दुई धानी नै छ हौ, उचाल्नु त निकै कठिन पो भइरहेछ।
छ छ छ, दुई धारी त होइन, यो त पाँच धारी होला।
कताबाट चाहिँ खाने त अब यस्तो गरेर।
झन् सजिलो लाग्छ त्यो।
ल,
डन्ठा डुन्ठी के भन्छ यसलाई?
वाउ, तातो। कुन चाहिँ? ए तेजपत्ता भयो, त्यसपछि दालचिनी।
यो डन्ठालाई नै, यो डन्ठालाई।
दालचिनी।
पापड चाहिँ अलिक भात घटेपछि पनि लाउनु ल, किन भात टर्नै छ त।
अचार
चापो दामी बनाउँछु मैले त पुलाउ त। चट बाबर। तेजपत्ता
दामी भएछ है।
चुहाएको छ। ग्रेभी चाहिँ सबै मासुमा यहीँ लगाएको छ, देखिन्छ देखिँदैन थाहा छैन मासु। कस्तो चुहाएको भएको है?
मिठो।
हरियो मकैहरू सबै छ यहाँ।
दाना दुनी सब मिक्स क्या। अनि पोर्कको ग्रेभी होला मासु होइन।
यहाँ मसला टाँसेको छ, कम्ती मिठो हुन्छ। म त चुसेर खाने हो नि त। धनियाँ पनि लगाइदिएको, दामी बास्ना छ। मिठो मिठो ठाउँ छैन। हेत्तेरिका साली दाइ त फेरि कसरी खाएको पुलाउमा चिया भन्नुहुन्छ।
एक साइड पुऱ्यायो।
जाडो छ भने भुँडी पनि तातो बनाउनु पर्ने।
मौसम चाहिँ अलिक चिसो छ, लामो चोकर पनि पिरो छ है खरेको त।
अब पिरो छ नि त। यो लाम्चो खर्च त्यो इन्डियन पसलबाट किनेर डाइरेक्ट लिएको होइन, घरमा खान्छ हामीले। त्यो ठाडो खोर्सानी चाहिँ सुकाएको हो नि त, त्यही भएर पिरो छ।
सुकाएको तेलमा डढाएको होइन।
काउली पनि पिरो छ।
अचार फुलकोपीको।
फेरि यो पुलाउसँग चाहिँ चिया पनि मिल्छ क्या है?
मिल्छ।
मिठो भने।
पुलाउसँग, भोटे भातसँग। मलाई मनपर्छ।
वाउ, मिल्क टी एकदम बाबा रहेछ मजाले। यो अब खाइरहने मान्छेले यसरी खाएको देख्दा पनि कति खानु मन लाग्छ नि, होइन? त्यस्तो फिल हुने।
हो। चिया त प्रायः खाने हो।
सही दामी के।
ल, बडो मिठो भएछ।
धेरै धेरै भएर यता पोखेर जान्छ जस्तो लाग्छ क्या। अलिक सगरमाथाको चुचुरी भएछ हौ।
आलु पनि फुलफुल छ।
भात ठिक छ।
तर पुलाउमा कस्तो अचार नबनाए जस्तो चाहिँ भएन नि, किनभने मुलाको साँधेको अचार छ बयमको। मुला, गाजर, फुलकोपी दामी भयो। ल।
फेरि साथमा तरकारीहरू पनि धेरै छ नि त।
धेरै छ।
तरकारी, मासु। यो तेजपत्तालाई नि खाँदा चाहिँ एकदम स्वाद ल्याउने कि, एकदम स्वादिष्ट हुन्छ।
पुलाउमा त चाहियो नि।
पुलाउमा अनि हामीले अरू त्यो करीहरू बनाउँदाखेरि पनि थोरै युज गरे पनि दामी टेस्ट आउने कि, एकदम स्वादिष्ट हुने। पोर्कको मासुमा।
कति दामी भयो होला त यो पुलाउमा है, चिया पनि। दुईटा अन्डा सुवा, अब एउटा छ। मासु ग्रेभी छ अब उचालेर देखाउँ भने यसो सकिँदैन नि, किनभने भातको चुली छ धेरै।
एउटा सिधै एउटा छ हो। तरकारी फेरि त्यस्तो मिठो होइन?
अँ, मिठो। ल, खाइसु त।
पापड। यो पापड चाहिँ इन्डियनहरूले बहुत खाने कि होइन?
हो।
इन्डियन इन्डियन दाजुभाइहरूले चाहिँ बहुत खाने।
उनीहरूले खान्छ।
हरेक खानामा, रोटीमा, सबमा पापड।
रोटीमा त खान होला।
होइन, रोटी खाँदाखेरि नि पापड त दिन्छ नि त, पाउरोटीहरू खाँदाखेरि।
ल। मासु पापड छ।
भातमा चाहिँ अनिवार्य खान्छ कि।
सही चक भएछ हौ। ओहो।
मिठो।
ल।
दामी हो।
फेरि बन्दर पनि घिउमा बनाएको नि त।
घिउमा बनाएपछि टेस्ट हुने नै भयो भने।
बडो मिठो। उहाँको चाहिँ फेभरेट हो नि फेरि चिया चाहिँ। चिया समक्ष छ।
मनपर्छ नि बहुत। अनि फेरि चिसो मौसममा त अब चिया रुच्ने नै भयो, तर गर्मीमा नि चिया बहुत खानु मन लाग्ने कि, किन पहिलेदेखि त्यो खाइरहने बानी भयो नि त। चिया कफीहरू फेरि कतिपय मान्छेले चाहिँ चिया कफीहरू त्यति पिउनु हुन्न नि त। म चाहिँ म्याक्सिमम् पिउने है, राति दिउँसो जतिखेर पनि। अनि हाम्रो साथीहरूको है त्यो राति चिया खायो भने त निद्रै लाग्दैन भन्दाखेरि, अनि म त कामबाट आएर पनि राति फेरि चिया बनाएर पिउने। राति 11-12 बजीसम्म पनि चिया पिउँछु कि, त्यस्तो बानी हुँदछ।
तल तल हुने क्या नि।
एकदम पोर्कको मासु दामी भयो क्या ग्रेभी।
मिठो। अनि बन्दकोपी र आलु पनि मिठो भएछ। यस्तो दामी भएछ। मिठो पनि कस्तो नहोस् त अनि। घिउमा बनाएको सबै।
ठिक छ। उस्तो मान्छे त खाना देखेर नातिन्छ होला होइन? उहाँ खाने त होइन, होइन देखेरै सुरुमै अघाउँछ।
हो। अघाउँछ, कम्ती छ त यहाँ।
यत्रो खाइसक्छ र भन्छन्।
गाँस फेरि कम्ती कम लगाएको छ, घट्दैन। थोरै भए पो घटोस् त। आम्मामा, कम्ती मिठो भएन लु है।
दालचिनीको चाहिँ यसले नि एकदम टेस्ट बनाउने खाना। तर यो चियामा चियामा हाल्दा पनि मिठो हुने क्या।
हो, यस्तो चाहिँ नराम्रो क्या नि? चाटिराख्नु पर्ने।
चाहिँ।
खान्छ त यहाँको खैरीहरूले।
खान्छ नि, के कुरा। खायो है इन्डियन, हामीले नेपालीहरूले पनि खान्छौँ।
नेपाली त अदुवाहरू लाएर खानुहुन्छ, मरिचहरू।
त्यो पनि हो।
तर कतिले यो पनि खानुहुन्छ होला। ल, मिठो। खोर्सानी तपाईँले भन्छ त साँच्चै नै पिरो पो रहेछ।
पिरो छ, लाम्चो खोर्सानी भयो भने पिरो भयो।
बन्दा त स्वाक भएछ हौ।
एक्स्ट्रा टोक्नु परेन। बन्दा र आलु पनि दामी भयो होइन?
दामी भयो। चिया पनि म त त्यति साह्रो खाने मान्छे त होइन चिया, तर मिठो भएछ आज त।
दामी भयो।
हो बाबा। यो मासु मिठो छ हौ। यो खोर्सानी त पड्काउँदा त दुईवटा एउटा मात्रै पड्काउनु पर्ने छ है।
पिरो हुन्छ।
हो रहेछ। मलाई भने आफूले घरमा सुकाएको हो नि त।
अझै आधी छ, यत्रो खायो है।
मिठो भयो तर। यो पुलाउहरू चाहिँ यसो झ्याम्मै एकपल्ट बनाएपछि मजाले खाएपछि चाहिँ अलि लामो समयसम्म हेर्नु पर्दैन भन्दा पनि अस्ति कान्छीले मैले खाएको।
तर फेरि खाइरहनु मन लाग्छ।
मन लाग्ने। हो। तातो चियासँग त बाफ्रे पुलाउ खाँदा त। अझ खोर्सानी खान्छ भने अकबरले पनि लिएर राखेको त।
सबैभन्दा बहुत मिठो छ। सही मिठो पनि हो।
बडो मिठो।
रसिलो क्या।
हो।
वाउ, बहुत खायो।
बन्दा र आलुमा पनि घिउ झ्याम्मै लगाएको, सुँगुर मासु अनि अलिअलि गर्छ भनेर क्या। फेरि मिठो छ यो पप्रिका नि, साह्रो मिठो, रसिलो छ।
रसिलो क्या।
पापड।
पुग्यो मलाई त।
वाउ।
आउँदै भयो
लाउनु पनि थोरै थिएन पनि, नगर्स पनि कसरी। एउटा पापड खाऊँ न, आधी खाऊँ।
म यो पुलाउ चाहिँ पुरा अलिक खाने कोसिस गर्छु।
ल खानु। कम्ती पुलाउ थिएन, अन्डा तिनवटा, आम्मामा नायो।
तर यो तेजपत्ता अनि यो दालचिनीहरू चाहिँ पहिला विदेशीले सबले युज गर्ने क्या।
फेरि खान्छु। लाउँछ होला नि।
टक्क।
यसको स्मेल मन पराउने त खान्छ।
म सबै मासु खान्छु त, अब वान पिस छ।
मिठो चाहिँ मासु पनि है।
मजाले मिठो भयो।
आइने मैले साह्रो मिठो। सुँगुर मासुमा अनि पुलाउहरूमा चिल्लो चिल्लो हुन्छ नि, अलिक काट्छ कि भनेर क्या।
सुप्पे।
पुलाउ त सबै स्वाद बनाएर होइन, दुईवटा मात्रै मासु अनि बन्दकोपी आलु घिउ झ्याम्मा लगाएर बनाएको भएर नाके भयो।
धेरै उडेको।
अब यो मुखमा पप्रिका खाँदा अनि यो मुखमा चिया खाँदा कस्तो हुन्छ होला? मिठो भयो। च्वाक भएछ ल, दामी भएछ ल। आज सुस्तरी खायो हुन्छ अब त अब ए मजा भयो, मजा अलि अब पुग्यो नि।
मासु पुग्यो हो।
अब कम्ती खाएन मैले मासु त, यति लाग्थ्यो अनि मासु ग्रेभी झ्याम्म लाग्थ्यो, मिठो भयो।
भनेपछि म पो विनर भएछु त।
उयो।
मैले सबै मासु खाएको कि सब्जी जति छ।
आसो।
अनि अन्डा पनि सबै खाएँ।
बाबा उता खाऊँ त। काउली कचौर अमिलो, अमिलो नखाने।
धेरै खाएर खान नसकेपछि चाहिँ यस्तो उस्तो हुने रहेछ।
अमिलो।
अचार अमिलो भइहाल्छ नि।
हो, अगाएपछि चाहिँ होला हौ नि। चिया चाहिँ अन्तिममा खान्छ लु, चुस गरौँ भने भरे खायो हुन्छ अब नाइ है।
होइन, फेरि हाम्रो उसले मित्रहरूले चिया त खानुभयो भने त दाइ त चिया मनपर्छ भन्नुहुन्छ, तर फेरि लास्टमा चुस्सा छोडेछ भन्छ नि। चिया त
हो भन्नुहुन्छ लु, त्यसो भन्नुहुन्छ तन्काइदिइहाल्नु लु, तन्काइदिइहाल्नु, तन्काइदिइहाल्नु,
तन्काइहाल्ने कि हट्ट।
तर न पारिदिइहाल्ने हो त्यसो भए त। ल।
फिनिस्ड। ल, अब यो चाहिँ बिस्तारै खाने हो कि होइन?
ल, सुस्तरी खानुहुन्छ। म चाहिँ खान्न, उहाँ चाहिँ खानुहुन्छ।
म त खान्छु बिस्तारै खान्छु।
मिठो ल।
ल, एकदम मिठो टेस्टी भयो, धेरै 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 मिठो होइन।
अबै धेरै मिठो यो त, मिठो।
भयो। अब 3-4 दिनमा फेरि खाइन्छ।
कति भात खाने भनेर आज यो बनाउन भनेर बनाएको क्या।
तर निकै समयपछि खायो खानु चाहिँ।
हो।
तर वाक्कै चाहिँ नहुने कि, अब यत्रो खायो त वाक्कै भयो भन्ने हुन्छ नि त, त्यस्तो चाहिँ नहुने।
मिठो दामी ल, अब चाहिँ बिदा हुँदा।
ल, अनि यहाँ धेरैजनाले मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, सब्सक्राइब गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरा ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, अनि म चाहिँ नपिने त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस्।
जुस ड्रिङ्क।
अनि फेरि आजलाई हामी यति नै भन्दै नै छौँ होइन,
अब चाहिँ बिदा हुन्छु।
होइन 20 तारिक पऱ्यो त्यही भएर आजलाई हामी यति नै, फेरि नेक्स्ट भिडियोमा चाहिँ पुनः उपस्थित हुनेछौँ होइन त।
साथी खाँदैछ। ल अब चाहिँ लु बाई बाई। हो त्यो चाहिँ भन्नुपर्छ होला नि।
ल यहाँहरू एकदम ल यहाँहरू सम्पूर्णलाई बाई बाई, सलाउट।
ल साह्रै मिठो भयो तर है। ल दामी गरेर खायौँ। ल अब चाहिँ बाई बाई गरौँ ल। ल बाई बाई, सलाम सलाम।